होला र मेरै कुरा सुन्नका लागि के चाहिँ भन्दो रहेछ मान्छेले भनेर पनि तपाईँहरू आउनुभएको जस्तो मलाई लाग्छ। अलिक अनौठो शैली छ मेरो भाषाको शैली, अलिक अनौठो छ, किनभने म चाहिँ नेता सेता नभएर, नेता सेता भन्दिनँ म आफूलाई है, खास बोल्नु पनि आउँदैन मलाई है, तर मेरो मुखबाट जे जे निस्किन्छ त्यो चाहिँ एउटा आम जनताले भोग्दै गरेको कुराहरू, उसका पीडाहरू, उसका दुःखहरू, उसका साना साना सपनाहरू र उसका ती सपनालाई पुरा गर्ने योजनाहरू, यस्ता कुराहरू हुन् भनेर यहाँहरूले स्वीकार्नुहोला। यसलाई भाषण नभन्नुहोला, किनभने भाषण सुन्नु चाहिँ अल्छी लाग्छ हिजो आज, बरु नाच हेरिन्छ होइन, टिकटकमा यसो चाहिँ नि है भिडियोहरू बनाइन्छ, त्यता लागिन्छ। सबैजनालाई मैले एक दुईवटा कुराहरू सुनाएर जान्छु आज। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मलाई जुन किसिमले स्वागत गर्नुभयो है, म आफूलाई अत्यन्तै आम नागरिक, आम मान्छे सम्झन्छु। त्यसले गर्दाखेरि मलाई त्यो फुलको मालाहरू है, त्यो के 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 सम्मान हुन्छ नि होइन, फल्ना जिन्दाबादहरू भन्दाखेरि कस्तो लाग्छ क्या, म त्यस्तो हो र जस्तो लाग्छ क्या, होइन जस्तो लाग्छ। भावुक पनि भएँ तपाईँहरूको यो स्वागत देखेर। इलाम बजारमा म जम्मा 3 चोटि आएको छु। पहिला चुनाव जित्नुभन्दा अगाडि सामाजिक अभियन्ताको रूपमा यहाँबाट हामी ताप्लेजुङसम्म गयौँ कि कस्तो रहेछ भूगोलहरू, कस्ता रहेछन् बस्तीहरू भन्ने एउटा अलिअलि बुझ्न पनि मन लागेको थियो। र सवारी साधन दुर्घटना नहोस्, दुर्घटनामा अकालमा कसैको पनि ज्यान नजाओस् भनेर ट्राफिक नियमसँग सम्बन्धित एउटा सानो पर्चा जस्तो लिएर चाहिँ यता एक दुईवटा वितरण गर्दै गर्दै गएको थिएँ। दोस्रोचोटि आउँदाखेरि मैले स्वतन्त्र उम्मेद्वार भएको नाताले हाम्रो गजेन्द्र सिंह थेगिम दाई यहाँ मसँग बसिराख्नु भएको छ, उहाँलाई मैले सघाउनका लागि संस्कृतिको पक्षमा केही भन्नुपर्छ भनेर म आएको थिएँ। र आज चाहिँ मैले यहाँहरूलाई अब हामी भेटेर मात्रै हुँदैन, सङ्गठित पनि हुनुपर्छ भन्ने आह्वान लिएर आएको छु। 2-3 मिनट जति ध्यान दिएर सुन्नु होला। कुरा सुनिएन भने बुझिँदैन, बुझिएन भने फेरि कुरा नबुझी काम गर्नु हुँदैन भने जस्तो होइन, कता जाने के गर्ने भन्ने हुन्छ भनेर। र यहाँले देखाउनु भएको यो मायाप्रति म अत्यन्तै जीवनभर आभारी छु। मैले अघि भने म आफूलाई यो देशको सबभन्दा सानो मान्छे सम्झन्छु होइन। एउटा सानो मान्छेलाई त यहाँहरूले एउटा ठुलो मान्छे जस्तो, ठुलो नेता जस्तो है यहाँहरूले चाहिँ सम्मान गर्दाखेरि अघि म झन्डै भक्कानिएँ, झन्डै रोएँ पनि। त्यसै पनि म रोइराख्ने मान्छे होइन, मनभित्र पाप छैन मेरो, त्यसले गर्दाखेरि छिट्टै म भावुक हुन्छु। धेरै जस्तो म हाँसिराखेको हुन्छु, कहिलेकाहीँ रुन्छु पनि। किन रोएको प्रश्न गर्नु मन लाग्छ होला। छोरा मान्छे पनि रुइन्छ र, त्यो पनि छ नि त, छोरा मान्छे त रुनु हुँदैन भन्ने खालको पनि छ। हो, म छोरा मान्छे नै हुँ, तर पनि म रुन्छु। किन रुन्छु भन्दाखेरि तपाईँहरूको आँखा यति धेरै मान्छेको यति धेरै आँखाले मलाई आज हेरिराख्नु भएको छ नि, यो एउटा आशाले हेर्नु भएको छ, एउटा विश्वासले हेर्नु भएको छ तपाईँले होइन। नत्र भने यहाँ तपाईँ यहाँ यसरी उभिएर बसिराख्नुहुन्न थियो। तपाईँको काम छ, घर परिवार छ, विभिन्न छ। यसरी आम नेपालीले होइन आफ्नो आँखामा देखेको सपनाहरू जब यो देशमा चाहिँ एउटा धोकामा परिणत हुन्छ, जब हामी हजारौँको सङ्ख्यामा विदेश जान्छौँ, सयौँको सङ्ख्यामा मरेर आउँछौँ, 21औं शताब्दीमा हामीले पनि सुख पाउने अधिकार हाम्रो छ। हामी हाँस्न चाहन्छौँ तर हाँस्न सकिराखेको हुँदैन। ती पीडाहरूलाई महसुस गर्छु अनि रुने गर्छु। कहिलेकाहीँ ठुल्ठुला कार्यक्रमहरूमा पनि तपाईँको चाहिँ भावुक बन्ने गर्छु। त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। मान्छे हो, विभिन्न संवेग हुन्छ हाम्रो जीवनमा होइन। ढुङ्गाको मुटु लिएर बाँचेको मान्छे होइन हामी।
सजीव प्राणी हौँ, त्यसले गर्दाखेरि विभिन्न संवेगहरू हामीलाई चाहिँ महसुस भइरहँदो रहेछ। त्यसै भएको कारणले एउटा जीवित मान्छे हुँ जस्तो मलाई लाग्छ। आज म यहाँ देशको चिन्ताले आएको छु। धरान उपमहानगरपालिकाको मेयर हो, त्यहीँ गएर चाहिँ यसो ड्रेनहरू बनाउनु, जाली साली लाउनु, बाटो बनाउनु, विकासै काम गर्दै बस्नु नि, क्या खोजेको यहाँ भन्नु पनि मन लागेको होला कतिलाई। मिडियामा मेरो विरोध पनि गर्ने मान्छेहरू छन् नि त। म तपाईँहरूको लागि पनि चिन्तित भएर कुदेको छु यहाँ, म मेरो लागि आएको होइन। हर्क साम्पाङको बारेमा यहाँहरूलाई बुझ्न मन लाग्छ भने हर्क साम्पाङ भनेको एउटा आवाज हो है, जो चुको लागेर कहिले पनि बसेन, कहिले पनि बस्दैन र कहिले पनि बस्नेवाला छैन। हर्क साम्पाङ भन्ने त्यो आवाज जहिले पनि कराइ नै रहन्छ, विकृति विरुद्ध कराइरहन्छ, अन्याय विरुद्ध कराइरहन्छ, अत्याचार विरुद्ध कराइरहन्छ। आफू मात्रै कराउँदैन, अरूलाई पनि कराउनु पर्छ है भन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा आवाज आज इलाम बजारमा फेरि कराउँदै कराउँदै आइपुगेको छ। यहाँहरू सबैजनालाई झिझो पिरो नलागोस्, 2-3 मिनट मैले कुरा सुनाउने हो। सधैँ सधैँ भेट हुँदैन, धैर्यताका साथ कुरा सुन्नुहोला। म भन्न चाहन्छु विशेष गरी युवाले सुन्नुहोला। युवा भन्ने बित्तिकै टिनेजर्सले सुन्नुहोला होइन, अहिले भर्खर साकेला सिबी नाच्दै गर्ने नानीहरूले पनि सुन्नु है, मेरो उमेरको मान्छेलाई मात्रै सुन्नुपर्छ भन्ने छैन, सानसाना नानीहरूले पनि सुन्नुपर्छ। र म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी सङ्गठित हुनु जरुरी छ। इलाम अत्यन्तै सुन्दर सहर, अत्यन्तै सुन्दर ठाउँ। इलाम भन्ने बित्तिकै हरिया चिया बगान है, लह लह तपाईँको चाहिँ अन्न बालीहरू फल्ने ठाउँ, फलफुल फल्ने ठाउँ, सुन्दर मनका मान्छेहरू मिलेर बसेको ठाउँ भनेर हामीले चाहिँ बुझ्छौँ। म चाहिँ त्यसरी बुझ्छु। र जहाँसम्म मैले पाएँ यहाँनिर आउँदाखेरि तीनचोटि म आएको छु, तीनचोटि नै अत्यन्तै धेरै माया यहाँले देखाउनु हुँदाखेरि पक्कै पनि त्यो ठाउँ साँच्चै नै होइन, जस्तो मैले यस्तो हो भनेर सोचेको थिएँ त्यस्तै नै मैले पाएको छु। कुनै पनि ठाउँ राम्रो हुनु नहुनु भन्ने कुरा चाहिँ त्यो ठाउँको मान्छेहरूको बोली व्यवहार कस्तो छ, त्यो मान्छेहरू कस्ता छन् होइन, कोही बाहिरबाट आएको मान्छेलाई कस्तो किसिमले चाहिँ नि ती मान्छेहरूले चाहिँ होइन रेस्पेक्ट गर्छन्, राम्रो आदर सम्मान देखाउँछन् देखाउँदैनन्, बोलीचाली कस्तो छ भन्ने कुराले तय गर्छ। र जहाँसम्म मलाई लाग्छ इलाम त्यसै सुन्दर भएको होइन, यहाँ तपाईँ जस्ता सुन्दर मनका मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि इलाम बजार अत्यन्तै सुन्दर छ। सुन्दर मनका धनी मान्छेहरूको सहर, अत्यन्तै सुन्दर सहर इलाम। ताली बजाउँ होला जस्तो लाग्यो होइन। अब सुन्दर मनका मान्छेहरूले जीवनभर सुन्दर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। सुन्दर काम गर्नका लागि तपाईँ हामी एक ठाउँमा आएर एउटा टिम बनाउनुपर्छ जस्तो पनि मलाई लाग्छ। अब दुई चारवटा कुराहरू म सुनाउँछु, त्यसपछि तपाईँको चित्त बुझ्छ भने अब हामी एक ठाउँमा आउनु पनि पर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने एउटा गीत मैले लेखेको छु। म गीत लेख्ने गर्छु, गीत गाउँछु पनि। मेरो गीत हिट छ कि छैन? राम्रो खालको चाहिँ हिट हुँदैन, त्यो फटाहा ओइ फटाहा भन्नेहरू होइन, भयो भयो अब पुग्यो भयो सिङ्गापुर पनि बनाए भन्नेहरू चाहिँ चलिरहेको हुन्छ। म छक्क पर्छु, कस्तो राम्रो राम्रो लाइन हालेर पनि बनाउँछु नि म, तिनीहरू चल्दैन होइन। भयो भयो अब पुग्यो तेरो विकासले पुग्यो भन्ने हिजो बनाएको थिएँ नि, कम्ती ट्रेन्डिङमा छ, हिजै बनाएको आजै ट्रेन्डिङमा छ। भन्नुको मतलब म यो देशलाई सम्झेर गीतहरू लेखिरहन्छु है। म देशलाई के अरे तपाईँको चाहिँ लेखेको गीतलाई जानी नजानी सङ्गीत पनि भर्छु र स्वर राम्रो छैन गाउने पनि गर्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको एउटा लाइन छ यहाँ पछाडि लेखिएको ब्यानरमा। रगत होइन पसिनाले भिजाओ यो देश, श्रम रोपी लह लह फलाओ यो देश। यो गीत तपाईहरुले सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने हाम्रो धरती हाम्रो आकाश भनेर युट्युबमा टाइप गर्दाखेरि त्यहाँ पनि सुन्न सक्नुहुन्छ। यो गीतले थुप्रै कुरा भन्न खोजेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा लाइनले पनि हामीलाई भनेको छ, अब हामी झगडा गर्नु हुँदैन, अब हामी लड्नु हुँदैन। यो देशको बारीको गरै पछि, बारीको तपाईँको खेतबारीको गरै पछि हाम्रो रगत बगेको छ। हामी प्रत्येक डाँडामा शहीद भएका छौँ, प्रत्येक खोलामा शहीद भएका छौँ। हाम्रा बाजे पुर्खाहरूको, हाम्रा बाउहरूको, हाम्रा दाजुभाइको, हाम्रा छोराछोरीको रगत नबगेको ठाउँ छैन। तर यति धेरै रगत बगेर, यति धेरै शहीद भएर पनि यो देश किन बनेन? म प्रश्न गर्न चाहन्छु, किन बनेन? यहाँ पनि अहिले झगडा गऱ्यौँ भने 50-60 जना मान्छे मरिन्छ है। तर यत्रो धेरै हजारौँ हजार शहीद भएर पनि यो देश नबन्नुको कारण के रहेछ? केही त छ होला भन्दा हामी बिचमा कहिले पनि मेलमिलाप भएन। कि हामी पार्टीको कारणले लडिरहन्छौँ? त एमाले, त कङ्ग्रेस, त माओवादी, त रासपा, त राप्रपा, के के त थुप्रो छ अहिले। कुनै न कुनै एउटा पार्टीमा हामी छिर्ने, बाउ एमालेको छोरा कङ्ग्रेसको, काका राप्रपाको, मामा माओवादीको, एक घरभित्रै हाम्रो कुस्ती परिरहेको हुन्छ है। बाउले बनाउनु खोजेको कुरा छोराले उखेलेर फालिदिन्छ, छोराले काम गर्न खोज्यो भने काकाले हतार गाएर मुद्दा लाउँछ, किनभने पार्टी मिलेन नि। त्यसो भएको कारणले गर्दाखेरि हामी लडिरहेका छौँ, काम गरिरहेका छैनौँ। जातिको कारणले पनि हामी मिल्दैनौँ है। मान्छे कुनै न कुनै जातमा जन्मन्छ, कि मेरो जस्तो थेप्चो नाक लिएर जन्मन्छ, कि त उहाँ अन्यथा नमान्नु होला उहाँको जस्तो लामो लामो नाक लिएर जन्मन्छ, कि त गोरो छाला लिएर जन्मन्छ, कि त कालो छाला लिएर जन्मन्छ है। त्यो त प्रकृति हो नि त। तर त्यसो भयो भन्दैमा नाक हेरेर हामी लडिरहन्छौँ। कुरा त राम्रै गर्छ, नाक मिलेन हाम्रो है। भन्नुको मतलब जातको कारणले लडिरहन्छौँ हामी, पार्टीको कारणले लडिरहन्छौँ, धर्मको कारणले लडिरहन्छौँ, वर्गको कारणले लडिरहन्छौँ, समुदायका कारणले लडिरहन्छौँ। हामी नेपालीहरू बिचमा कहिल्यै पनि आम एकता भएन, हामीले कहिल्यै पनि सँगै बस्ने काम गरेनौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा अभियान सुरु गरेको छु, 3 वर्ष जति भयो। त्यो अभियानको अनुसरण इलाममा पनि भएको छ। म लक्ष्मीजी लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। श्रमदानको अभियान यो देशको लागि पसिना बगाउने अभियान मात्र यस्तो अभियान हो, जुन अभियानमा हामी पार्टी सोध्दैनौँ, जाति सोध्दैनौँ, नाक पनि हेर्दैनौँ, आँखा पनि हेर्दैनौँ, कुन धर्ममा छ पनि सोध्दैनौँ, कति पैसा कमाएको छौ, तिम्रो घर इलाम बजारमा छ कि तल खोला बेसीमा छ भनेर पनि सोध्दैनौँ, कुन समुदायको हो भनेर पनि सोध्दैनौँ। सिर्फ यो देशको लागि पसिना बगाउँछौँ। त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यो अभियानमा तपाईँ हामी सबैजना जुट्नुपर्छ भन्ने निम्तो मैले तपाईँलाई दिन आएको छु आज। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हो। तपाईँलाई लागिरहेको हुनसक्छ, म त यो पार्टीको यो लेभलको नेता, म त कहाँ यसको कुरामा अहिले नै पनि लागिरहेको हुन्छ है। कतिलाई लागिरहेको होला यो त यसो हेऱ्यो नाक मिल्दैन है, थेप्चे नाकको कुरा के सुन्नु भन्ने लागिरहेको होला है, कति त्यो पनि लागिरहेको होला। फेरि थेप्चे बिचमा पनि यो त राईको छोरा, यो त लिम्बू, म त कहाँ सुन्नु हो लिम्बूले यसको कुरा भन्ने लागिरहेको होला। मैले अघि भने मान्छे कुनै न कुनै स्वरूपमा जन्मन्छ, कुनै न कुनै संस्कृति जातमा जन्मन्छ, तर उसको अभिव्यक्ति के हो, उसको विचार के हो है, उसको विचारमा साझापन छ कि छैन भन्ने कुरा हेर्नु। कहाँ पुग्यो चाइना? चाइनाले हामीलाई, म बारम्बार भन्ने गर्छु, थोरैमा पनि 100 वर्ष पछाडि छोडेको छ चाइनाले हामीलाई।
50-60 वर्षको दरमियानमा त्यति अवधिमा उनीहरूले चाहिँ हामीलाई 100 वर्ष पछाडि छोड्यो। हामीले अब एक आपसमा लड्न बन्द गरेर छिमेकी मुलुकलाई चिन्ने गरी काम गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, त्यसरी मिल्नुपर्छ अब हामी है। एउटा सानो देश, यो सानो देशमा भएको थोरै मान्छे पनि तपाईँको एउटा एउटा झन्डा लिएर बोकेको छ, हिँडेको छ, अर्को अर्को लिएर हिँडेको छ, डन्डा र झन्डाको खेलमा होइन, काटाकाट र तपाईँको चाहिँ मारामारको खेलमा हाम्रो देश फकिन आँटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई आज बोलाउन आएको छु। यो देश नगुमोस् भन्ने पीर, यो देश नगुमोस् भन्ने पीर होइन। चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय ध्वजा होइन, त्यो ध्वजा होइन सधैँभरि रहिरहोस् भन्ने हाम्रो चाहिँ एउटा पीर, त्यो चासोले गर्दाखेरि अब हामी सबैजना मिलेर श्रम गरौँ, यस्तो काम गरेर देखाउँ, यस्तो काम गरेर देखाउँ, सारा संसार चकित होस्। बिहान उठेको छ, कामै गरेको छ, यसो हेऱ्यो सुत्यो कि भन्यो, रातो बालेर कामै गरिरहेको होइन। त्यस्तो नेपाली नबन्ने हामी, बन्ने कि नबन्ने? यदि बन्ने हो भने अब सुरुवात गर्नुपर्छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी श्रम गर्ने मान्छे है। म चाहिँ हकेलामा पानी फोका फुटाएर हिँड्ने मेयर, आफूलाई सानो मान्छे सम्झेको, त्यो पद मेरो अस्थायी हो है। 5 वर्षको लागि धराने जनताले मलाई चुनेको, 3 वर्ष गइसक्यो, 2 वर्ष मात्रै बाँकी छ। तर म एउटा किसान हुँ है, मैले यो माटोलाई खनी खोर्सी गरेर उत्पादन गर्नुपर्छ भन्ने चेतना सधैँभरि बोकेर हिँडेको मान्छे। तपाईँहरूको हातमा पनि पक्कै पनि कृषिलाई नै प्रधानता दिएर बसेको इलाम, तपाईँहरूको हातमा पनि मेरै जस्तो पानी फोका फुटेको छ होला होइन कि छैन कि? है, फुटेको हुनुपर्छ, फुटेको हुनुपर्छ पानी फोका है। पेटका लागि हामीले पानी फोका फुटाउँछौँ हातमा, तर अब देशका लागि पनि पानी फोका हातमा फुटाउनुपर्छ। किनभने पेट मात्रै हाम्रो होइन क्या आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, आफ्नो भविष्यको लागि, आफ्नो पेटको लागि होइन, आफ्नो निजी सम्पत्तिको लागि मरिहत्ते काम गर्छौँ। तर देशको लागि काम गरौँ न भन्यो भने त्यहाँनिर तपाईँको छैन लडेको प्लास्टिकको पानीको बोतल उठाउन भ्याउँदैन, भ्याउँछ? त्यसो भएको कारणले गर्दाखेरि अब हामी साना मान्छे बन्नुपर्छ। ध्यान दिनुहोस् है, बोर लाग्यो? लागेको छैन, बोर लाग्दैन। हल्का सानो जब बोल्न सुरु गर्छ बोर लाग्दैन, बोर लाग्दैन, त्यो मलाई थाहा छ। किनभने बोल्न आउँदैन नि त मलाई, भाषण गर्न आउँदैन। मैले भनेको चाहिँ तपाईँकै जीवनको कुरा भन्छु क्या, भाषण होइन। हामी अब सानो मान्छे किन बन्नुपर्छ भन्दाखेरि सानो मान्छे मात्रै सबैको मनमा अटाउँछ। जस्तै यो घरभित्र हामीले हात्ती छिरायौँ भने के हुन्छ? घर भत्किन्छ। तर एउटा कमिला त छिर्न सक्छ। त्यो कमिला जस्तो हुनु पर्यो। अब हामी, मैले एउटा गीतै बनाएको छु, नाथे पीरको कुरा गर्दै समय नफाल। हामी पीर भन्छौँ नि, ए मेरो त यस्तो पीर यस्तो। नाथे पीरको कुरा गर्दै समय नफालौँ, कमिलालाई हेरौँ साथी मौरीबाट सिकौँ। अब हामी कमिला जस्तो बन्नुपर्छ। हामी साना साना कमिला जस्तो बन्नुपर्छ। अब हामी साना साना मौरी जस्तो बन्नुपर्छ। हामी ठुला ठुला तपाईँको चाहिँ हात्ती, त्यो पनि कालो रङको बन्नु हुँदैन। हामी अब साना साना सेता कलरको कमिला बन्नुपर्छ। सेतो कलरको किन मैले भनेको भन्दाखेरि सेतो भन्ने बित्तिकै चाहिँ मैले भन्न खोजेको मनमा होइन अनेक परिकारको कुण्ठा र अनेक परिकारको चाहिँ होइन यो त्यो पालेर बस्ने मान्छे नभएर मन पनि पारदर्शी होस्, हाम्रो जीवन पारदर्शी होस् र हामीले गर्ने हरेक कर्म पारदर्शी होस्। त्यस्तो पारदर्शी भएर अब हामी बाँच्नुपर्छ। सानो सानो मान्छे भएर बाँच्नुपर्छ। सानो मान्छेले श्रम गर्छ क्या है। म दिनभरि कोदाली खनिदिन्छु है, जे पनि गर्छु तपाईँले देखिराख्नु भएको होला। कतिले भन्छ नाटक गरेको भन्छ, नाटक गरेको त मैले वर्ल्ड बुक अफ रेकर्डमा नाम लेख्थेँ होइन। मान्छे जति परिराखेको छ, कत्रो कत्रो काम हामी नाटक गरेरै गर्छौँ। कतिले चाहिँ नाटक भन्छ कि स्टन्ट भन्छ नि त, स्टन्टको
खासमा STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम।
है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनुपर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तै यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सिक्किमले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्रै यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नि होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको फोहोर टिप्दै मेरो बिहान सुरु गर्छु। यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला बजारमा, तपाईँहरूले आफ्नो वरिपरि सफा गर्नु। जुनसुकै काम गर्न पनि तयार हुनुपर्छ अब नेपाली। म त कलम चलाउने मान्छे है, म त पिएचडी स्कलर, पिएचडी होल्डर, दुईटा डिग्री गरेको, कलेजमा पढाउँछु, म त हाकिम, म त वडा अध्यक्ष, म मेयर, म त सांसद, म त मन्त्री है, म त करोडपति, दुईटा घर मेरो इलाममा छ है, 10 बिघा खेत छ तल चाहिँ म त जमिनदार भन्ने तपाईँको चाहिँ सोच विचारबाट अब हामी माथि उठ्नुपर्छ। तपाईँ जोसुकै हुनुहोस् न, जतिसुकै पढेको हुनुहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग हुनुहोस्, तर तपाईँले यो देशका लागि श्रम गर्नुपर्छ। अब हामी सबै हाकिम हुनु खोजेको कारण, ठुलो ठाडो हुनु खोजेको कारण अब हामी सानो मान्छे बन्नुपर्छ। ठुलो मान्छेले देश बिगारे है। म डोको बोकिन्छु, फाटेको डोको। किन
डोको बोकेको त्यो पाखे पाखे होइन,
तर किन डोको चाहिँ बोकेको त भन्दा मेरो देशमा बनेको त्यही डोको छ त के बोक्ने मैले, के बोक्ने अब होइन? श्रमदान किन गरेको भनेर मलाई मुद्दा आइराखेको छ। अख्तियारले अनुसन्धान गर्ने अरे भन्ने छ, आउनु भनेको छ मैले। श्रमदान किन गराएको अचम्म लाग्यो। ठेकदारलाई पोसाउनु पर्ने देशमा श्रमदानबाट तपाईँको करोडौँको काम गर्ने है? ठेकदारलाई पोसाउनु पर्ने ठाउँमा एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर करोडौँ रुपियाँ चाहिँ यसो चाहिँ गर्ने ठाउँमा जनतालाई
पानी ल्याउने, पार्क बनाउने भनेर मुद्दा आइरहेको है। म चाहिँ सानो मान्छे डोको बोकिदिन्छु, ढुङ्गा बोकिदिन्छु, बिरुवा रोपिदिन्छु, पाइप तानिदिन्छु, मैले नगर्ने कुरा त देखिँदैन। तर ठुलो मान्छे चाहिँ कस्तो हो भन्दाखेरि यसो माथिबाट हेर्ने, चस्मा कालो लाउनु भएको छ भने सन्योग पऱ्यो नरिसाउनु होला, कालो चस्मा ट्याक्क लगाएर यसो हेर्ने है, एडिबीबाट यति ल्याउँछु, उता वर्ल्ड ब्याङ्कबाट ल्याउँछु भन्ने। 27 खर्ब ऋण पुग्यो, अब त्यसको ब्याज तिर्नको लागि फेरि अर्को देशबाट ऋण ल्याउनु पर्छ। अलि हाँसौँ न, अलि हाँसौँ न। नेपाली जनता हामी तपाईँ हाँस्न बिर्सिसक्यौँ हो नि त। हाँस्नु पाउनु त हाम्रो अधिकार हो नि, हाँसौँ अब। अचम्म लाग्छ, गरौँ न अचम्म लाग्छ। इतिहासको मोडल अरे क्या। अनि हरप्रसाद भाइको भिजनै छैन है, कस्तो व्यक्तिले डोको बोकिरहेको।
मेयर भएपछि त पोलिसी पो बनाउने त अरे, पोलिसी त बनाउने नि त। योजना बनाउनु पर्दा त मलाई चन्द्रमा जाने सिँढी बनाउनु मन लागेको छ होइन? सुरु गर्ने आज हिउँदा थप्ने भोलि आउँदा कहाँ हिँडेको भन्दा चन्द्रमा हिँडेको, छक्क परोस् न। हाम्रो छिमेकी चाइनामा छक्कै परोस् न है। फेरि हामीले चन्द्रमा जाने यान बनायौँ होइन, यो साथीहरूले त सिँढी बनाउँदैछन् भनेर छक्क परोस्।
यस्तो लाउन दिन्छु, यस्तो उस्तो भनेर ढाँट्न त मलाई पनि आउँछ नि, तर पैसो चाहिँ त पैसो चाहिँ कहाँ छ त है? नीति चाहिँ राम्रो बनाउने, बजेट पनि राम्रो बनाउने, अनि जनतालाई ट्याक्स उठाउनु खोज्ने, जनताको व्यापार भइरहेको छैन हैन, बजेट छैन यो देशमा। चालु खर्च अब यो पालिकाको कस्तो छ है, सबै देशभरि नै के छ भन्दाखेरि चालु खर्चसम्म के भन्छ अरे कर्मचारीलाई तलब दिनेसम्म पनि पैसा नभएको कारणले नेपाल सरकारले विदेशबाट ऋण लिएर प्रत्येक वर्ष कर्मचारीलाई पालिराखेको अवस्था छ, प्रहरीलाई पालिराखेको अवस्था छ। यहाँको चाहिँ राज्यको संयन्त्रलाई टाल्ने काम गरिरहेको। अनि त्यस्तो देशमा मैले डोको नबोकेर के बोक्ने? जिरोबाट सुरु गर्दैछु मैले मेरो अभियान। जिरोबाट सुरु गर्नुपर्छ हाम्रो अभियान। हामीले यहाँनिर चाहिँ विदेशी ऋणको भुइँ लाएर हुँदैन, विदेशी ऋणको भरमा विकास हुँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तबसम्म हामी श्रम गर्दैनौँ जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण, श्रमप्रतिको हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन जबसम्म गर्दैनौँ तबसम्म हामीले श्रमिक बन्न हामीलाई मन पर्दैन। सबै मान्छे हाकिम बन्न मन पर्छ हैन? 20 जना हाकिम हुन्छ, एकजना कर्मचारी हुन्छ, काम गर्ने हुन्छ तल, त्यो तलको मान्छेलाई 20 जनाले हकारेर रणभुल्ल हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब श्रमप्रतिको दृष्टिकोण हामीले चेन्ज गर्नुपर्छ। पसिना बगाउने मान्छे नै सबभन्दा ठुलो मान्छे हो भन्नुहोस्, भन्न हामी तयार हो? अल्छी लाग्यो होला, सकौँ कि केही बोलौँ? अब अल्छी नगरिकन हामीले काम गर्नुपर्छ। अल्छी मान्छेलाई पौरखी बनाउने अभियान पनि हो हाम्रो अभियान है। म यहाँ एमाले कङ्ग्रेसलाई दोस्न आएको मान्छे होइन। मैले अघि भने एमाले कङ्ग्रेस पनि मेरै दाजुभाइ, मेरै बाउ, मेरै काका, मेरै मामा होला। तर हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन नगरिकन यहाँ जतिवटा पार्टी खोले पनि भोलि हामी पनि खोलौँला, के छैन उहाँले पनि भन्नुभयो प्रतिस्पर्धा गर्नका लागि खोलौँला न। तर जतिवटा पार्टी खोले पनि जबसम्म हामीले श्रमलाई बुझ्दैनौँ, श्रमिकलाई बुझ्दैनौँ, पसिनाको महत्त्व बुझ्दैनौँ, तबसम्म यो देश बन्नेवाला छैन। कतै बुझ्छन् कि भनेर मैले मरिहत्तै कोसिस गरिन्छु, धरानमै पनि बुझेका छैनन् मान्छेले त, होइन? जहाँ म बस्छु त्यहाँ पनि बुझेका छैन। प्रत्येक पाइलामा उत्पादन होस् है, प्रत्येक पाइलामा उत्पादन होस्। प्रत्येक दिन हामीले निर्माणका कार्यहरू गरिरहेका हौँ, अब त्यतातिर लाग्नुपर्छ। र त्यसका लागि अब हामीले सबै कुरा हाम्रा चाहिँ हामीले विभाजन गर्ने पर्खालहरूभन्दा माथि उठेर अब हामीले यो देशका लागि सम्झाउनुपर्छ। अब यो देश देश भन्दै बसिरहेको छ है, के हो देश भन्ने कतिलाई त लागेको होला। देश बनाउने भनेर हामी भन्छौँ, देश त बनिरहेकै छ, के बनाउनु पर्यो भन्दा हाम्रो यो देशमा न्याय छ कि छैन भन्ने कुरा हामीले हेर्नु जरुरी छ। हामीले न्याय पाएका छौँ कि छैन है? हाम्रो देशमा सरकार छ कि छैन? लोकतन्त्रमा एउटा नागरिकले पाउनु पर्ने अधिकार उसले पाएको छ कि छैन भन्ने कुराहरूको स्थिति हेर्दाखेरि अहिले नाजुक छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब न्यायको वातावरण बनाउनका लागि हामीले यो देशलाई बनाउनु जरुरी छ। एउटा उदाहरण लिन्छु म। यो बजारमा एकजना निर्दा मान्छे कुटिन्छ है, अलिक ढेँडे गर्ने मान्छेले उसलाई कुट्छ। त्यो निर्दा मान्छे अहिले चाहिँ प्रहरी कार्यालयमा गयो भने उसको उजुरी दर्ता हुँदैन। प्रहरीले के सोध्छ के बुझ्छ भने त्यो कुट्ने मान्छे कुनै पार्टीको हो कि बा? हाँसौँ न, अलिक हाँसौँ न है, यसो बुझ्छ उसले, यता बुझ्छ के अरे उमा है, अलिक ठुलै पार्टीको, त्यो पनि सरकारमा भएको पार्टीको जुन गृहमन्त्री छ उसको पार्टीको भए त झन् साह्रो त गर्नु हुँदैन है। बिचरा रगतै रगत बोकेर दाँत खसिराखेको हुन्छ, नाकबाट रगत बगिराखेको हुन्छ, उसको उजुरीसम्म दर्ता गरिँदैन यो देशमा, गरिन्छ? त्यो स्थिति छ। नलजाइकन मलाई उत्तर दिनुहोस्।
कहीँ छ छैन, नभएको पनि दुबई साउदी कतारमा छ, होइन? हो कि होइन? के लजाइरा हो? हो है। दाजुभाइको स्थिति त्यही छ। इन्टरनेसनल एयरपोर्टमा हेर्नु गयो भने हजारौँको सङ्ख्यामा त्यहाँ जुलुस हुँदैछ कि के हो भनेको यत्रो योभन्दा ठुल्ठुलो भिड होइन, टिकट काटेर गइराखेको छ। रोजगारीको स्थिति त्यस्तो खालको छ। यो देशमा रेमिटेन्स नआउने हो भने हाम्रो देश एक महिना पनि चल्दैन, चाट पर्दैन। त्यो भएको कारणले गर्दाखेरि देशमा उत्पादन छैन, देश भन्न लायकको स्थितिमा हाम्रो छैन। न सामाजिक न्याय पाएको छ, न कानुनी न्याय पाएको छ है। त्यसो भएको कारणले गर्दाखेरि पनि अब हामीले सोच्नु पर्ने दिन आएको छ। म सबैजनालाई भन्न चाहन्छु, सबैजनालाई भन्न चाहन्छु, बोर लाग्यो? लागेको छैन। अब 2 मिनट फेरि मैले लिएँ, 2 मिनट लिएँ। हामी मान्छेहरूमा पनि कस्तो छौँ भन्दाखेरि हामी नेताहरूलाई दोष छौँ, नेतालाई पनि अब नदोषौँ भन्छु म त। त्यो नेतालाई सुन्नेको त हामीले नै हो नि, होइन र? मलाई भोट नदिएको भए म मेयर हुन्थेन, हुँदैन थिएँ, माइक बोकेर कुदिने हुन्थेँ कता है। भन्नुको मतलब हामीले चुनावहरू आउँदाखेरि विभिन्न खालका जुन हुन्छ नि हाम्रो माइन्ड सेटहरू, त्यसलाई चेन्ज गरेर कस्तो मान्छे के हो भनेर हामीले बुझ्नु जरुरी छ। हामी नेपालीलाई देशको फिक्री होस् भन्न म चाहन्छु। हाम्रो के छ भन्दाखेरि आम जनतालाई देशको फिक्री हुँदैन प्रायः, जेसुकै होस्। अलिअलि समाजसेवा गर्छु भन्ने यसो मान्छे हुन्छ, राजनीति गर्छु भन्नेलाई उसलाई चाहिँ देशको हुँदैन, पार्टीको मात्रै फिक्री हुन्छ। आफ्नो पदको सरकारमा कसरी पुग्ने, सरकारमा पुगेर के गर्ने, केही नगर्ने, होइन, केही नगर्ने, के गर्नु? जति केही गरिएन उति फेरि राम्रो। काम गर्ने मान्छेलाई त तपाईँको पाइले पछि मुद्दा, पाइले पछि मुद्दा है, अब्जस पुरै। त्यसले गर्दाखेरि पनि म भन्न चाहन्छु, अब हामी सबैजना सचेत हुनु जरुरी छ। अब भ्रष्टाचारले खतम बनाएको देशमा होइन, कति भ्रष्टाचार भइरहेको छ भनेर त के भन्ने र। अब हामी यस्तो एउटा चाहिँ होइन देश बनाउँ, अब हामी सबैजना सचेत बन्नुपर्छ। एउटा एयरपोर्ट बनाउँदैमा 10 अर्ब भ्रष्टाचार भयो भन्ने सुनिरहँदा होइन, यो इलाममा 1 अर्ब मात्रै पठाइदिएको भए कति राम्रो राम्रो बाटोहरू आउँथ्यो होला है तल आउँदै गर्दा। एक दुई ठाउँमा चाहिँ श्रमदान गरौँ कि जस्तो लाग्यो मलाई, बेलचा लिएको थिइनँ त, म त गरिहाल्छु होइन। विदेशी ऋण ल्याउने, त्यो ऋण लिएर पनि बाटो त बनाए हुन्थ्यो नि त, पुल बनाए हुन्थ्यो, के अरे सुपथ तरिकाले खर्च गरेर त हुन्थ्यो नि त। ऋण लिएले आफ्नो घर ठड्याउने, यसो विचार गर्नु न होइन। अब यहाँ कतिजना कर्मचारी पनि हुनुहुन्छ होला, अन्यथा नमान्नु होला है। कर्मचारी साथीहरू पनि अब इमान्दार बन्नुपर्छ। म जस्तो राजनीति गर्छु भन्ने मान्छे पनि इमान्दार बन्नुपर्छ, सबै इमान्दार बन्नुपर्छ। हामी बेइमान भएको कारणले पनि देशमा बनेको। एउटा कुरा हामीले श्रम गर्दैनौँ, अल्छी छौँ। अर्को हामी स्वार्थी छौँ, अलिकति काम गर्ने बित्तिकै मलाई पैसा चाहियो है। 5 वर्षमा लोकतन्त्रमा जनतालाई मिलेको मताधिकार जाहेर गर्नको लागि भोट हाल्न जाँदाखेरि त तपाईँको तैँले मलाई कति पैसा दिन्छस्, कति बिर खुवाउँछस् र मासु खुवाउँछस् भन्ने खालको नेपाली समाज भइरहेको हुँदा हामी त अल्छी छौँ नि त, हो कि होइन भन्नु त? अल्छी छौँ कि छैनौँ? अल्छी छौँ। हामीले काम गर्ने त कोरियामा मात्रै हो, यहाँ त के गर्नु है, त्यहाँ त लाज लागिहाल्छ, होइन होइन भन्नु न। उता चाहिँ चेक पनि गर्छ, अनि अलिकति पैसा लिएर आएपछि फेरि यतापट्टि साउजी भइहाल्छ। हिजोसम्म कोरियामा होइन 18 घन्टा घरि घुस्रै घुस्रै काम गर्दै थियो, यहाँ आएपछि त यस्तो गरेर ओ भाइ त्यो गर्नु त्यहाँ त्यो गर्नु राम्रो है, हो कि भन्नु न है। एउटा घर बनाउँछ, एक टोको इच्छाको इँटा पनि बोक्दैन हौ। हिजो चाहिँ 50 केजीको भारी उचाल्दै थियो कोरियामा, होइन? त्यस्तो खालको चाहिँ अल्छी हो यो, अल्छी मनोविज्ञान हो क्या। काम गर्नेलाई चाहिँ हेपिहाल्नुपर्छ। छि, त्यो त काम गरेको, त्यत्रो पढेर पढाइले छेक्यो फेरि है। म त ब्याचलर्स गरेको, डिग्री गरेको मान्छे, अब त्यो सानो काम खानका पढाइले छेकिहाल्यो। बरु दिनभरि लुडो हल्लाउँछु, क्यारम बोर्ड खेल्छु, है, हो कि भन्नु न। अनि फेरि कुरा चाहिँ थुप्रो जानेको हुन्छ है नेपालीले, नेपालीले जति जानेको त कसैले छैन फेरि। तपाईँले मैले माइकले भने 5 घन्टा मभन्दा राम्रो भाषण सबैले यहाँ गर्छ, हो कि भन्नु न। अनि यस्तो गर्नु पर्थ्यो, उस्तो गर्नु पर्थ्यो है। यहाँनिर एउटा सानो ऊ बनाउनुहोस् कि 50 जना मान्छे आउँछ यतैतिरबाट सल्लाह दिनलाई, यस्तो बनाउनु पर्थ्यो, उस्तो बनाउनु पर्थ्यो, यस्तो सघाउने चाहिँ होइन। त्यसो भएको कारणले पनि बिग्रेको छ। हामी अल्छी छौँ, स्वार्थी छौँ, अब हामी बेइमान पनि छौँ फेरि, होइन? ठुलो मान्छेलाई ठुलै खानु छ। एउटा एयरपोर्ट बनाउने न्युमा 10 अर्ब खाने, त्यो त ठुलै हो क्या त्यो, है? हात्तीलाई हात्तीकै खाना खानु पर्यो नि त, कमिलालाई सानो खानु पर्यो भने जस्तो क्या। हुँदै आउँदा हुँदै आउँदा लास्टमा गएर होइन कर्मचारीको लेभलमा आइसकेपछि लाख रुपियाँ, 1000 रुपियाँ, 100, 200 भएन भने पनि, घुस पाएन भने पनि अलिकति ठग्नु चाहिँ पर्यो क्या अलिकति उसले, होइन? 5 बजेदेखि 7 बजीसम्म, के अरे 10 बजेदेखि 5 बजीसम्म 7 घन्टा काम गर्नुपर्ने छ भने 3 घन्टा चाहिँ सुपरभाइजरले नदेखे हुन्थ्यो, होइन? यसो लुकेर बस्नु पाए हुन्थ्यो भन्ने खालको। नेता कर्मचारी हामी त्यस्तो, व्यापारी फेरि हामी कस्तो छौँ भनौँ न, यातायात व्यवसायी पनि हुनुहुन्छ। मौकामा चौका हानिहाल्नु पर्ने, दसैँको बेला 500 रुपियाँ लाग्ने भाडा 2000 लिइहाल्नु पर्ने, हेर्नु न, हो कि भन्नु त? देश बिग्रेकै यही कारणले छ। धेरै पार्टीलाई पनि नदोषौँ है, धेरै को कोलाई पनि नदोषौँ। हामी बिग्रेको फन्डामेन्टल्ली, बेसिकली होइन, आधारभूत हिसाबले बिग्रेको भनेको हामी अल्छी छौँ। त्यही अल्छी भएकै कारणले गर्दाखेरि फटाहा नेतालाई हामीले चुनेको क्या। किन भन्दाखेरि फटाहा नेताले चाहिँ भ्रष्टाचार गरेर त्यत्रो चोक्का भत्काउँछ, अलिकति फालिदिन्छ नि त है, अनि त्यो चोक्काले यसो अलिकति खाउँ भनेर अल्छी भएको कारणले है, स्वार्थी भएको कारणले, समाज सेवा देशलाई योगदान पुर्याउने भन्ने कुरामा त हाम्रो त्यस्तो केही पनि नभएको कारणले, र अर्को कुरा चाहिँ हामी बेइमान भएको कारणले गर्दाखेरि देश बिग्रेको छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, अब थुप्रै कुराहरू छन्, सबै कुरा भन्दिनँ, समय
हामी फर्काउनु पनि पर्ने हुन्छ। म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने अब हामी पौराफी बन्नुपर्छ। काम गर्ने टिम बनाऊ। यहाँ म तपाईँहरूलाई भन्न चाहन्छु, काम गर्ने टिम बनाउने हो। 15 जना जति चाहिँ रहेछ। काम गर्ने टिम बनाउने हो।
हो। त्यसो भने अब हामीले काम गर्ने टिम बनाउनुपर्छ। काम गर्ने टिम, काम गर्ने सङ्गठन म देशैभरि बनाउनको लागि कुदिरहेको छु। अब गफ नगरौँ भयो है, अरूको आशामा बाँच्न छोडौँ।
हाम्रो श्रमदानको एउटा नारा छ, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।